कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुखदुःखहेतुः संहार हेतुरपि य पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2083 साल श्रावण कृष्ण पक्ष चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र, श्रावण महिनाको 26 गते आज मंगलबार। तदनुसार 11 अगस्त 2026 भद्राकरण, स्थिर योग, कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 58 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 33 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 44 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज प्रारम्भमा मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा लगनशीलताले दीर्घकालीन योजनाहरू बन्नेछन्। साथै आकस्मिक धन लाभको योग पनि रहेको छ। पारिवारिक समस्याहरू पनि सुल्झिनेछन्। कृषि वा पशुपालनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा बाधा आउनेछ, समयमै ध्यान दिनुहोला। दिनका मध्यदेखि स्वास्थ्यलाई लिएर चिन्ता रहला। सेयर बजारको कारोबारमा थप लगानी लगाउन उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। राशि वृष। आज धर्म कर्ममा रुचि बढ्नेछ। आफूलाई सकारात्मक राख्ने प्रयास गर्नुहोला, सफलता मिल्नेछ। कार्यक्षेत्र वा पारिवारिक मामलाहरूमा अतिरिक्त समय दिनुपर्ला। घर परिवारसँगको धार्मिक यात्राले रमाइलोसँग समय बित्नेछ। साथै यात्रा सुखदायी रहनेछ। नोकरी वा कार्यक्षेत्रमा एकाग्र भएर काम गर्नुहोस्। सहकर्मीहरूबाट सहयोग मिल्नेछ। व्यापार व्यवसायमा थप लगानीका लागि उचित समयको प्रतीक्षा गर्नुहोला। साझेदारी काममा आफ्नो गोपनीयतामा विशेष ध्यान दिनुहोला। राशि मिथुन। आज आकस्मिक धन लाभका योग रहेका छन्। पुराना शत्रुहरू आफ्नो कुशल व्यवहारलाई देखेर हार खानेछन्। कार्यक्षेत्रमा लगनशीलताको उचित परिणाम मिल्नेछ, तर कार्य समयमा समापन नहुनाले अज्ञात भय रहनेछ। आफन्तहरूबाट आफूले सोचे अनुरूप सहयोग नमिल्ला। दिनको अन्तिममा सानोतिनो कुराले फाइदा दिलाउनेछ। व्यापार व्यवसाय र कृषि क्षेत्रबाट मनज्ञ लाभ मिल्ने छ। अरूको विषयमा आफूले कुनै प्रकारको चासो नराख्नुहोस्, यसैमा भलाइ हुनेछ। राशि कर्कट। आज नयाँ कार्य प्रारम्भ गर्नको लागि उपयुक्त समय रहेको छ। यदि बेरोजगार हुनुहुन्छ भने रोजगारीको सम्भावना आज देखिएको छ। दैनिक कार्यक्षेत्रमा नयाँ अवसर मिल्नेछन्। साथै आफ्नो परिश्रमको तत्काल फाइदा उठाउन सक्नुहुनेछ। घरमा मान्यजनप्रति प्रेम र सद्भाव बढ्नेछ। पारिवारिक सम्बन्ध प्रेम र स्नेह बढ्नेछ। विद्यार्थीहरूलाई आज अध्ययन, अध्यापन र लेखन कलाको क्षेत्रमा उत्कृष्ट परिणाम ल्याउन सफलता मिल्नेछ। विलासिताले खर्चमा वृद्धि पनि हुने योग रहेको छ।
राशि सिंह। आज अनावश्यक खर्च बढ्नेछ। स्वास्थ्यलाई लिएर खानपानमा सजगता अपनाउनुहोस्। धर्मकर्ममा प्रवृत्त रहनाले आत्मविश्वासमा वृद्धि हुनुका साथै नोकरी वा पेसामा प्रगति रहनेछ। साझेदारी व्यापार व्यवसायमा शुभचिन्तकहरूको सहयोगले लाभ मिल्नेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। मध्याह्नमा परिवारसँग कुनै कुरालाई लिएर असमझदारी बन्नेछ। सहकारी संस्थाबाट श्रमको उपयुक्त सहयोग मिल्नेछ। राशि कन्या। आज व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। सावधान भएर लगानी लगाउनुहोस्। छरछिमेकसँग मनमुटावको योग देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी हात लागे तापनि आफ्नो श्रम अनुरूप सफलता नमिल्ला। समाजसेवा वा राजनीतिमा जोडिएका व्यक्तिहरूको भने मान सम्मान बढ्नेछ। विद्यार्थीहरूलाई पढाइलाई लिएर वैदेशिक यात्राको मार्ग प्रशस्त हुनेछ। धार्मिक मठ मन्दिरको यात्रा र दर्शनको योग पनि रहेको छ। आफ्नो चाहनालाई अगाडि बढाउन मनमा हिम्मत राख्नुहोला। राशि तुला। आज सोचेका कामले बिस्तारै सही बाटो समाउनेछ। अरूको विश्वास जित्ने अवसर मिल्न सक्छ। दिनको अन्त्यतिर सानो खुसीले दिनभरिको थकान बिर्साउनेछ। विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्नेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू हात लागि पर्नेछन्। कार्यक्षेत्रमा श्रमको अनुरूप सफलता नमिल्ला, तर नोकरी वा पेसामा नयाँ जिम्मेवारी भने रहनेछ। स्वास्थ्यलाई लिएर चिन्ता रहला। खानपानमा सहजता अपनाउनुहोस्। खेल प्रेमीहरूलाई आजको दिन सफल रहेको छ। राशि वृश्चिक। आज भगवान विष्णुको दर्शन गरेर दिनको सुरुवात गर्नुहोस्। धैर्य र पराक्रममा वृद्धि हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। अरूको लागि धन र श्रम खर्चनु पर्ने दिन रहेको छ। आफन्तहरूसँगको धार्मिक यात्राले रमाइलो समय बित्नेछ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। नोकरी वा पेसामा भावनामा आएर निर्णय नलिनु भविष्यमा घातक बन्नेछ। व्यापार व्यवसायमा लगानी गर्दा मान्यजनका सल्लाह लिनुहोला। राशि धनु। आज प्रारम्भमा पारिवारिक चिन्ताले मन अशान्त रहनेछ। आकस्मिक धनहानि हुने सम्भावना पनि देखिन्छ। सदैव सूर्य भगवानको आराधनाले तपाईको उद्योग व्यापार व्यवसायमा सफलता मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू पनि खुल्दै जानेछन्। पुराना गरिएका कार्यको प्रशंसा रहनेछ। विद्यार्थी वर्गहरूलाई शिक्षाको क्षेत्रमा नयाँ सफलता मिल्नेछ। वैदेशिक रोजगारीमा गरिएको प्रयासले सफलता दिलाउनेछ। प्रेम वा पारिवारिक सम्बन्ध सुमधुरता आउनेछ। राशि मकर। आज धनार्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। साथै कार्यको उचित मूल्याङ्कन मिल्नेछ। रचनात्मक क्रियाकलापले मन उत्साहित रहनेछ। कार्यक्षेत्रमा आफ्नो कार्य अरूको विश्वासमा पर्नाले धोका पाइनेछ। व्यापार व्यवसायमा अपूर्ण योजनाहरू पूर्ण गराउँदा आर्थिक पक्ष सबल रहनेछ। मनमा आएको नयाँ सोचलाई रोकिराख्नु पर्दैन। सृजनशील काममा समय दिँदा आफ्नै क्षमता झन राम्रोसँग चिन्ने अवसर मिल्नेछ। साँझतिर आफन्तसँगको आत्मीय कुराकानीले मन हलुका बनाउनेछ।
राशि कुम्भ। आज वैदेशिक कारोबारबाट शुभ सूचना मिल्नेछन्। छरछिमेकी तथा मित्रहरूसँग रमाइलो समय बित्नेछ। सरकारी नोकरीमा पद प्रतिष्ठा बढ्ने योग रहेको छ। महत्वाकांक्षी योजनाहरू पूरा हुनेछन्। पारिवारिक भ्रमणमा धन खर्चका योग छन्। मनले खोजेको शान्ति आफ्नै वरिपरि भेटिनेछ। नयाँ चाहनाले भोलिको बाटो देखाउनेछ। परिवारसँग बिताएको समय सबैभन्दा आनन्द लाग्ने छ, तर अवसरवादीहरू सक्रिय रहनेछन्। सावधान अपनाउनुहोला। विद्यार्थी वर्गलाई अध्ययनमा सफलता मिल्नेछ। राशि मीन। आज थोरै मेहनतले पनि राम्रो उपलब्धि मिल्नेछ। मनमा लागेको कुरा धेरै समयसम्म थाती नराखी सुरु गर्नु राम्रो हुनेछ, किनकि सही समयमा चालिएको पाइला नै सफलताको आधार बन्नेछ। आफन्तको विश्वासले थप हौसला दिनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना रहेको छ। ठूलो आर्थिक निर्णय गर्दा अनुभव भएका व्यक्तिको सल्लाह लिनु लाभदायक हुनेछ। अधुरा योजना पूरा गर्ने उत्साह बढ्नेछ। परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नु राम्रो रहेको छ।